दिदीबहिनी, पत्रकार मित्रहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज जतिको उपस्थिति छ यहाँ, यसले ठुलो अर्थ राख्छ। हामीलाई यहाँदेखि परसम्म पनि चाहिएन। देशभक्त शक्तिहरू, यो देशलाई माया गर्ने शक्तिहरू दुईजना भए पनि इनफ छ। म आज हिजोको एउटा सानो रोदनबाट कुरा स्टार्ट गर्छु। सामाजिक सन्दर्भमा खुब रोदन भइरहेको थियो कि मेरो सरकार, उसको सरकार, त्यसको सरकार, कसको सरकार भनेर। नेपाली जनता अझै पनि किन भ्रममा छन्? यो जनताको सरकार हुँदै होइन। के को भएको छ? उनीहरूलाई जे जे गर्न मन लाग्छ त्यो गर्न दिउँ, तर मेन एजेन्डा, मेन मुद्दा जुन आज हामी जुन भेला भएका छौँ, के को लागि भेला भएका छौँ? अघि डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभयो, अब दुईटा मात्रै विकल्प छ यो देशको जनतालाई, या हामी आदि या भ्रष्टाचारीलाई साथ दिनु पर्यो या भ्रष्टाचार विरुद्ध सडकमा आउन सक्नु पर्यो र आफ्नो ठाउँबाट आवाज बुलन्द बनाउन सक्नु पर्यो। म अब अघि नाटक मञ्चन गरेको हेर्दा मलाई एउटा कुराले छोयो, मेरो पृष्ठभूमि कलाकारिता नै हो, त्यो हिसाबले गर्दा मलाई एउटा कुरा भन्न मन लागेको छ, एकदम ध्यान दिएर सुन्नु होला, किनकि एउटा सांस्कृतिक आन्दोलनबाट पनि देश परिवर्तन हुन सक्छ। यो नाटक मञ्चनले के बुझ्नुभयो, तपाईँहरूको मनमा, मेरो मन र मस्तिष्कमा कति टच गर्यो भन्ने कुरा अघि हाम्रो कतिको आँखामा आँसु थियो। भनेपछि चलचित्र या नाटक या कला, सङ्गीत यस्तो सशक्त माध्यम रहेछ भन्ने कुराको आज नजिकबाट अनुभूत अझ बलियोसँग गर्न पाएँ मैले। एउटा कुरा भनौँ, हामीले चलचित्रमा स्क्रिप्ट लेख्दाखेरि दुईवटा पात्रलाई मध्यनजर गर्छौँ। एउटा नायक बनाउनका लागि कसरी नायक बनाउने भनेर हामी डायलग डेलिभरी त्यसरी पनि सशक्त भूमिका दिने गर्छौँ। एउटा खलनायक कसरी बनाउने भनेर त्यसलाई त्यसरी नै डायलग डेलिभर गर्न दिन्छौँ। तर अचम्म छ हाम्रो देशमा बालुवाटारमा बसेर स्क्रिप्ट लेख्छन्, टिभीमा आएर नायक बन्ने होडबाजीमा, नायक स्थापित हुने होडबाजीमा टेलिभिजनमा आएर अन्तर्वार्ता दिन्छन्, अनि हामी नेपाली जनताले चाहिँ नायक मानिदिनु पर्ने। यो चलचित्रमा मात्रै सम्भव छ, यो देशमा, यो विश्वमा कहीँ पनि सम्भव छैन यस्तो नौटङ्की मञ्च। जनताको भावना, जनताले के महसुस गरिरहेका छन्, के अनुभव गरिरहेका छन्, तिनीहरूको मुद्दामा एक शब्द पनि नबोल्ने, अझ जनतालाई प्रश्न गर्न आएन भनेर उहाँहरू हामीलाई नै प्रति प्रश्न गर्नुहुन्छ। हामीले प्रश्न गर्न आएन रे, हामी निर्माणको मुद्दा उठाउनु हुँदैन थियो रे, हामी एनसेलको मुद्दा उठाउनु हुँदैन थियो रे, उठाउनु हुँदैन थियो रे, हामीले के गर्नु पर्थ्यो रे थाहा छैन उहाँहरूलाई? पुल कहिले बन्ने, तुइना फ्याल्यौँ, जहाज कहिले आउँछ, अनि के के हुँदैछ, यस्तो यस्तो भक्कपुसे कुरा सोध्नुपर्ने रे हामीले। हामीसँग समय छैन कल्पित कुरा सुन्नलाई र हामी जनतालाई भ्रममा पारेको कुरा। अब पनि नेपाली जनताले डराएर, त्रसित भएर, भयभीत भएर, मुख दर्शक भएर यो सत्तामा बसेकोले डरको आँखामा यसरी आँखा जुधाएर हेर, ताकि डर पनि तिमीसँग डराउन थाल्छ। अनि अर्को पनि डायलग छ, यो देश, यो सत्ता, यो सिंहदरबार, यो बालुवाटार तिमीहरूको बाजेको सम्पत्ति होइन। जति पनि र म यही सडकबाट च्यालेन्ज गर्न चाहन्छु सत्तामा बसेकाहरूलाई। अघि धेरै प्रश्न गर्नुभयो, सायद त्यो उतातिरकै प्रश्न भन्न ठानेको छु मैले। सडकमा त धेरै प्रकारको आवाज आयो, धेरै आन्दोलन भयो, तपाईँहरूको यो आन्दोलनले सार्थकता पाउँछ? माफ गर्नुहोला, रेखा थापालाई केही पनि नपुगेर, मलाई नाम चाहिएर, मलाई प्रसिद्धि चाहिएर यो सडकमा उभिएको होइन। म लाखौँ छोरीहरूको सवालमा यो सडकमा उभिएको छु, लाखौँ युवाहरूको लागि यो सडकमा उभिएको छु। मेरो दाजुभाइहरू, मेरो दिदीबहिनीहरू विदेशमा बेचिनु परेको छ, तिनीहरूको लागि उभिएको छु। मेरो बहिनीहरूको सुरक्षा खोइ? बलात्कारीलाई किन सजाय हुँदैन? बलात्कारी चिनेर पनि किन छुटाइन्छ? मेरो देशमा सामाजिक सुरक्षा भयो भने यही हुनुहुन्छ हाम्रो दाजुहरू पनि सुरक्षा दिने, उहाँहरूलाई सल्युट छ। तर पनि हामी कुन कुन कबर लिएर हिँडिरहेका छौँ? मलाई उत्तर चाहियो यो सरकारसँग। मेरो देशको बहिनीहरू, मेरो देशको दिदीहरू किन एभ्री डे, दिन दिनै मरिरहेका छन्? यसको जवाब कसले दिन्छ? मेरो देशको दाजुभाइहरू किन बेचिँदैछन् यहाँ?
अनि त्यत्रो पैसा एनसेलको 75 अर्ब, अहिले साला खाला भन्नु 90 भन्दै हुनुहुन्थ्यो डाक्टर साहबले, त्यो पैसाले हामीले के गर्न सक्दैन थियौँ भन्नुहोस् त? हस्पिटल बन्थ्यो, स्कुल बन्थ्यो, फ्याक्ट्री खोल्न सकिन्थ्यो, यही देशमा बसेर हाम्रा युवाहरूले रोजगारी पाउँथ्यो होला। अनि उनीहरूको घर घरमा चाहिँ पनाती खनातीसम्मलाई सम्पत्ति संरक्षण गरेर राख्ने, अनि गरिब जनता जहिले पनि गरिबै हुनुपर्ने, अनि तपाईँ हामी सडकमा उभिनुपर्ने। यो सडक आज सुरुवात हो। यो तपाईँलाई लाग्यो, म मिडियाका साथीहरूलाई भन्छु, तपाईँलाई यो धेरै दिदी भयो यस्तो सडक मतलब आवाज या आन्दोलन, यो सिरियस हो, यसले बहुत ठुलो रूप लिनेवाला छ र यो सत्तामा बसेकाहरूलाई महसुस हुनेछ हिजो उनीहरूले कुन क्रान्ति गरेर आए, कुन आन्दोलन गरेर आए भन्ने कुरा तपाईँहरू हामी सबैलाई राम्रोसँग थाहा छ। अब युवा जागिसकेको छ र युवालाई यहीँबाट के भन्छु भने हातमा कलम र कपी लिएर घोटन्ती विद्यामा मात्रै लिप्त नहुनुहोस्। देश बेचिसकेका छन् यी दलालहरूले, अब पनि बेचिनु होइन। र म यति मात्रै भन्छु लास्टमा, मेरो यो प्रतिबद्धता हो, यो देशको छोरी हो म, यो देशको छोरी र यो देशको नागरिक हुनुको हैसियतले आज 2.75 करोड जनताले मलाई जुन स्थानमा पुर्याइदिनु भएको छ रेखा थापा बनाएर, यसको मैले ऋण तिर्ने बेला आएको छ। म मेरो देशको जनताको लागि मर्न पनि तयार छु। र सबैलाई मेरो आह्वान, हरेक घर र बस्ती अनि आँगन चौपाया चौकाटा कहाँ कहाँबाट उठ्नुपर्छ, तपाईँ सबै अब बिउजिनुहोस्, धेरै भइसकेको। अब हामी कसैको नियमको शासन जस्तो गणतन्त्रमा यो सह्य छैन हामीलाई। तपाईँहरू सबैजनाले आजबाट छातीमा हात राखेर सोच्नुपर्नेछ कि के वास्तवमै हामी गणतन्त्र मुलुकमा छौँ? यस्तै हुन्छ गणतन्त्र मुलुक? यहाँ शब्दमा नजाउने एकजना एकदम सत्तामा बसेका एकजना नागरिक भन्न रुचाउँछु उहाँलाई, युवा नागरिक। उहाँले भन्नुभयो यो शब्दको पछाडि नजाऊ। एउटा सर्वसाधारण नागरिकले बोलेको शब्दले उनीहरूले जेलमा छ त्यसमा उनीहरूलाई छुटाऊ। यो राष्ट्रपति या प्रधानमन्त्री या सत्ताधारीहरूले जे बोले पनि हुने यो शब्द हो भन्ने, अनि आम जनताले चाहिँ प्रश्न उठाउन नपाउने। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अहिले हाम्रो डाक्टर सुरेन्द्र केसी दाईको कुरा पनि हामी सुन्छौँ र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र अन्त्यमा यदि यो एनसेल काण्ड या जति पनि हाम्रो मुद्दा छ आजको, यो सुनवाई भएन भने यसले तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय अदालतमा एनसेल मुद्दा हाल्दैछ अरे नेपालको विरुद्धमा। यदि एनसेलले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्यो भने हामी स्वाभिमानी नेपालीको इज्जत कहाँ जान्छ? कहाँ जान्छ? युवाहरूको आँखामा, आमाहरूको आँखामा म अब आँसु देख्न चाहन्न, म रगत देख्न चाहन्छु। छ छैन त? धेरै धेरै धन्यवाद। फेरि आगामी कार्यक्रमहरूमा भेट भइहाल्छ। तपाईँहरू सबैजनालाई हृदयदेखि नै नमन।